रमेश विकल साहित्य प्रतिष्ठानमा आइपुगेको छौँ। चर्चित उपन्यास अविरल बग्दछ इन्द्रावतीको लेखक रमेश विकल साहित्य प्रतिष्ठानमा चाहिँ आज हामी कक्षा 6 र 7 का विद्यार्थी भाइ बहिनीहरू लिएर आएको छौँ। ल, मैले सोधिसकेँ, बिस्तारै जाने सबैजना, बिस्तारै, कोही हल्ला नगर्ने है, बिस्तारै एकदम। ओइ भित्र गएर हल्ला नगर्नुहोस् है। पुरै भित्ताभरि चाहिँ रमेश विकलले पाउनुभएका सम्मान पत्रहरू रहेको छ। यो चाहिँ रमेश विकलले लेख्नुभएको विभिन्न कृतिहरूको भण्डारण रहेको छ। ल, बिस्तारै हेर्नुहोस् है सबैजना। र उहाँसँग सम्बन्धित कृतिहरू यहाँ प्रशस्त रहेको छ। ल, है कुनै पनि बुक एकचोटि हेर्ने मन लाग्यो भने तर जहाँ छ त्यहीँ राख्नु पऱ्यो ल सबैले, बुझ्यौ? ल सर घुमेर हेर्ने है। मैले अघि नै के भने, ल तपाईँहरू बुक पढ्न सक्नुहुनेछ, तर जहाँबाट निकाल्नु भएको त्यहीँ राख्नु होला। ल, उहाँले लेख्नुभएको उहाँसँग सम्बन्धित किताबहरू प्रशस्त रूपमा यहाँ रहेको छ है। बुझ्नुभयो नि सबैले मैले के भने? ल, यो पुरै किताब छ। ल सुन्ने सबैजनाले, आफूलाई मनपर्ने किताब हेर्न पायो, जहाँ छ त्यही राख्ने, छरपष्ट नपार्ने है किताब, बुझ्यौ नि? ल, गोकर्णेश्वर नगरपालिका चाहिँ नेपाली साहित्यको केन्द्रबिन्दु पनि भन्न सकिन्छ। यही वरिपरि भैरव बराल, रमेश विकल साथै अहिले पनि वर्तमान समयमा पनि धेरै साहित्यकारहरू चाहिँ हामी देख्न सक्छौँ, उहाँहरूले लेख्नुभएको किताबहरू चाहिँ हामी पढ्न सक्छौँ। ल, यहाँ चाहिँ हामी यो सङ्ग्रहालयभित्र गोकर्णेश्वर नगरपालिकाभित्रका साहित्यकारहरूको चाहिँ कृतिहरू हामी पढ्न सक्छौँ है। मैले अघि नै भने सबैले के गर्ने, किताब पढ्न सक्नुहुनेछ, एकछिन हेर्न सक्नुहुन्छ, तर जहाँ छ त्यही राख्ने, बुझ्यौ? ल, सकिएको छैन अझै? ल ल, 6 र 7 का साथीहरू विद्यार्थी भाइहरूसँग चाहिँ उहाँ चाहिँ रमेश विकलले पाउनुभएको सम्मानपत्र, पुरस्कारहरू होइन, प्रशंसापत्रदेखि लिएर विभिन्न पत्रहरू हामी देख्न सक्छौँ। यहाँ रमेश विकल समग्र कथा खण्ड भनेको छ, उहाँले लेख्नुभएको किताबहरू। मैले अघि नै भनिहालेँ, गोकर्णेश्वर नगरपालिकामा आफैमा साहित्यको केन्द्र जस्तै रहेको छ। यहाँ चाहिँ यो नगरपालिकाभित्र रहेका विभिन्न साहित्यकारहरूको चाहिँ कृतिहरू रहेका छन्। हामी पुरै यता हेर्दैछौँ। यो चाहिँ रमेश विकल सङ्ग्रह।
सङ्ग्रहालय है। ल यहाँ चाहिँ राम्रो राम्रो पेन्टिङहरू रहेको छ। यो चाहिँ एउटा बैठक कोठा रहेछ है। रमेश विकलका प्रतिनिधि कथा, सम्पादक प्राध्यापक डाक्टर हेमनाथ पौडेल। ल यहाँ चाहिँ तल्ल रमेश विकलले प्रयोग गर्नुभएका सामग्रीहरू रहेको छ। यो सबै उहाँसँग सम्बन्धित कुराहरू, उहाँले प्रयोग गर्नुभएका सामग्रीहरू बाँच्नु आफ्नो जीवनकालमा चाहिँ प्रयोग गर्नुभएको छडी रहेछ। यहाँ एउटा तामाको जग जस्तो रहेछ। अनि यहाँ चस्मा छ उहाँको। र यहाँ उहाँले प्रयोग गर्नुभएको राहदानी, तिनवटा राहदानी रहेछ। र यहाँ घडीहरू पनि छ, चस्माहरू, उहाँको झोलादेखि लिएर उहाँ सुत्नुभएको खाट। उहाँ भनिरहँदा को हो उहाँ? रमेश विकल। ल उहाँको लागि चाहिँ यो किनेको हिटर जस्तो लाग्यो मलाई। यो चाहिँ उहाँले जीवनकालमा लगाउनु भएको लुगाहरू रहेका छन्। यहाँ एउटा टेलिफोन रहेछ। उहाँ चाहिँ पेन्टिङ गर्नेदेखि लिएर गीत गाउने, हार्मोनियम बजाउनेदेखि लिएर सम्पूर्ण काम चाहिँ उहाँ गर्नुहुन्थ्यो। उहाँ चाहिँ एकदम बहुप्रतिभाशाली व्यक्तित्वको रूपमा हामी चिनिन्छौँ उहाँलाई। ल उहाँलाई चाहिँ विवाहमा आएको एउटा कार्ड पनि रहेछ है। ल तपाईँहरू पनि आउनु होला। यो चाहिँ काठमाडौँ जिल्लाको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 आरुबरी स्थित रहेको छ रमेश विकल सङ्ग्रहालय।
प्रतिष्ठान। अनि के छ भनेर आउनु, के हेर्न आउनु? हो, म्युजियमको रूपमा र लाइब्रेरीको रूपमा विकास गरिएको छ। म्युजियममा के हुन्छ? उहाँले जीवनकालमा प्रयोग गर्नुभएको सामग्रीहरू हुन्छ। ए किन छ तिमी अँगालो मारेर बस्ने हो यहाँ? ओके। अनि जीवनकालमा प्रयोग गर्नुभएको सामानहरूलाई सङ्ग्रहित गरेर राखिएको छ, त्यसलाई म्युजियम भन्छ। जस्तो उदाहरण, यो पुरस्कार छ नि 2018 सालको पुरस्कार, 18 साल भने आज 82 साल भयो, 82 माइनस 18, 60 वर्ष अगाडिको त्यो पुरस्कार सङ्ग्रहित छ। फेरि यस्तै देखिँदैन, अहिले मदन पुरस्कारले नि यस्तो दिँदैन, अरू अरू तरिकाको पुरस्कार दिन्छ हगि। ती कुराहरू चाहिँ म्युजियमको रूपमा डेभलप भएको छ, जस्ताको तस्तै सङ्ग्रहित गरिएको छ, होइन त? अनि त्यस्तै अरू अरू पनि छ। अनि रमेश विकलको तीनवटा ट्यालेन्ट थियो भन्ने कुरो सुनेको छु मैले, तपाईँहरूलाई थाहा छ के थियो? एउटा साहित्य, लिटरेचर, अर्को भेरी गुड म्युजिकल इन्स्ट्रुमेन्ट वाद्यवादन, अर्को चित्रकला। यो कोठामा चाहिँ उहाँले जीवनकालमा प्रयोग गरेको उहाँसँग सम्बन्धित चित्रका कुराहरू यता छन्, पेन्टिङका कुरा चित्रका यता छन्, साहित्यको यता छ भने सङ्गीतको यता छ। यो कोठाभित्र उहाँको जीवनकालका सामानहरू सङ्ग्रहित गरेर राखेको छन् हगि। अनि बिचमा यहाँ एउटा मैनको मूर्ति छ। त्यो मैनको मूर्ति भने के हो? मैनको मूर्ति बन्छ, मैन त बाल्ने हो, त्यो चाहिँ लाहा भन्छ। तपाईँहरूलाई लाहा भनेर थाहा छैन होला, त्यो मैनको मूर्ति हो। त्यो चाहिँ म्याडम टुसार भनेर अरू अरू देशमा म्युजियम छ। त्यहाँ चाहिँ महात्मा गान्धीसँग बसेको फोटो देख्नु भएको छ होला नि तपाईँहरूले फेसबुकतिर कतै साथीहरूले हाले, टम क्रुजसँग, ती सबै पुटिनसँग, त्यस्ता मान्छेहरूसँगको पूर्ण कदको विभिन्न भावभङ्गीको स्ट्याचु हुन्छ। त्यस्तै रमेश विकलको मैनको मूर्ति छ, त्यो पहिलो मूर्ति हो। अनि यतापट्टि म्युजिकल इन्स्ट्रुमेन्टमा रमेश विकलले प्रयोग गरेका बाँसुरी छ, भायोलिन छ, किबोर्ड छ, अनि उतापट्टि हार्मोनियम छ, उतापट्टि तबला छ है। यी सबै कुराहरू चाहिँ उहाँले प्रयोग गरेका म्युजिकल इन्स्ट्रुमेन्टहरू। र अर्को तेस्रो के भयो? साहित्य पनि भयो नि, सङ्गीत पनि भयो नि, अर्को के रे? चित्रकलाको यता छ। चित्रकलामा उहाँले प्रयोग गर्नुभएको रङहरू, ब्रसहरू हगि। अनि उहाँले बनाउनु भएको चित्र चाहिँ यो बिल्डिङभरि 51वटा चित्र छ। तपाईँले हेर्नुभयो, उता मिटिङ हलमा छ, तल प्रोग्राम हलमा छ, अनि अरू पनि भित्ताहरूमा छ चित्रहरू 51वटा प्लस। अनि तपाईँहरूको जस्तै स्कुलले, संस्थाले रमेश विकललाई सम्मान, अभिनन्दन, पुरस्कृत गरेको प्रमाणपत्र र सम्मानहरू सङ्ग्रहित गरेर राखेको छ।